भाइखलक एटेसाइड अन्तर्राष्ट्रिय भेटरान्स फुटबल प्रतियोगिता 2077 को आज तेस्रो दिनको तेस्रो खेल हेटौँडा भेटरान्स रातो भर्सेस बीबीसी भेटरान्स ललितपुरको बीच हुन गइरहेको छ। यस प्रतियोगिताको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन यस संस्थाबाट सम्मानित भइसक्नुभएका सम्मानित व्यक्तित्व, खेलप्रेमी, पूर्व राष्ट्रिय खेलाडी, शिक्षाप्रेमी आदरणीय दाजु शम्भु कार्कीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। टिम व्यवस्थापक संयोजक बगर भाइखालकका कार्य समिति सदस्य ललितपुरको बीच हुन गइरहेको छ। उक्त प्रतियोगितामा खेलाडी परिचय सहित भविष्यलाई बल प्रदान गरिदिन यस प्रतियोगिताका प्रमुख अतिथि आदरणीय दाजु शम्भु कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
थोरै अङ्कलसँग कुरा बसौँ। अङ्कल, यो कुन च्यानल हो कि के हो यो?
एमके गुरुङ प्रायः त्यसै हो।
हजुर,
एमके गुरुङ भन्ने के
हजुरको के लाइभमा आउँछ
लाइभ होइन।
रेकर्ड?
अँ
अनि हामीले कसरी पाउन सक्छ यो?
युट्युबमा एमके गुरुङ लेखिदिन्छु नि।
एमके गुरुङ।
अँ अघि नै भनेको छु नि त यार।
सबै गेम पाइन्छ
सबै त के हार हो, बल्ल आज थकेला भने फेरि घर जान्छ।
हो? हाम्रो 3 बजी थियो हाम्रो टिमको गेम।
ए तपाईँको टिम कुन टिम हो र?
I बस मिया सान मिया।
ए गुड गुड गुड, हेरौँला।
तपाईँ नम्बर दिनु मिल्छ त? म आएपछि तपाईँलाई फोन गर्छु।
अब पर्दैन भयो, म एक्लै आएको छु, भ्याएन भने के अरे थाक्यो भने जान्छ क्या।
भनेपछि बेलुकासम्म बस्नुहुन्छ?
ट्राई गर्छु।
ट्राई गर्नुहुन्छ? Thank you.
Okay. तेस्रो खेल है यो।
म आसन ग्रहण गरिदिन मैले देखिरहेको छु हामी माझ पोखरामा अत्यन्तै चर्चित दोहोरी साँझका सञ्चालक हुनुहुन्छ, यो संस्थाको पनि आजीवन सदस्य हुनुहुन्छ। निर्मया दोहोरी साँझका सञ्चालक सोल्टी राजा किसान खलियालाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर संस्थाका संस्थापक यो प्रतियोगिता सुरु भएदेखि नै हालसम्म आर्थिक संयोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने यो परिवारका कार्य समितिका वरिष्ठ सदस्य ईश्वर गुरुङलाई पनि म हार्दिक अनुरोध चाहन्छु। र त्यस्तै गरेर हाम्रो संस्थाका आजीवन सदस्य, कार्य समिति सदस्य, हाम्रो प्रत्येक वर्ष प्रतियोगितामा मेडिकल उपसमितिका संयोजक बाबुराम पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु।
क्याप्टेनले हानेछ हौ।
स्याबास। धकेलिदियो।
यस पछाडिको खेल विष्णु पादुका भेटरान हेम्जा पोखरा र भनी मण्डल भेटरान जावलाखेल ललितपुर बीच हुने भएकोले दुवैतर्फका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छौँ।
स्याबास। त्यस्तो चानस अब पाइँदैन होइन। हो, किपरबाट गजबको भेट्न छ। दुइटैको शरीर ठुल्ठुलो छ होइन अघि नैको भन्दा। त्यत्रो शरीर भएर पनि मजाले खेलिरहेछ है। किपर त हेभी वेट छ है उताको है। पुरा ड्रेस लाएर है। स्याबास। होइन, मान्छे एकदम एक्टिभ रहेछ।
एक्टिभ छ त्यस्तो भएर हिजो कम्ती गोल बचाएको उसले बचाइहाल्यो नि। कस्तो कस्तो गोल पक्रियो उसले हिजो।
हो त नि, मान्छेहरू त त्यस्तो छ है। स्याबास। ल येलो स्याबास। म्याराडोना स्टाइल गर्न थालेको रहेछ क्या त्यसले। नेपाली रेफ्रीले खोर्सानी खान्छ, आँखा तेज छ नि त। जिरे खोर्सानी है त।
हो जोडिन्छ। पहिला पहिला तिनवटा हुन्थ्यो, अहिले दुईवटामा जोडिन्छ।
त्यो पनि फलो भेट्यो, एउटा भेट्यो बराबर भयो है,
यस यस।
भाग्न सक्दैन के भन्ने उपाय त्यही हो,
भाग्न सक्दैन होइन, हान्नै पर्यो।
हान्नै पऱ्यो। अनि टोकै खानुभन्दा अहिले खानु पऱ्यो।
हान हान।
मान्छे त टिमै लिएर हिँड्नुपर्छ,
हजुर।
हेटौँडाको पास त राम्रो छ त। ल
जाकेट लगाएको हेटौँडा होइन?
अँ पहेँलो
हो त नि।
होइन टाढा छ उनीहरू। वा
ए जाकेट नलगाएको।
जागिर नलागेको काठमाडौँ हो।
सबै खाइलागेको ज्यान रहेछ।
लागेको
पुरै पेन्सनर आर्मी जस्तो रहेछ। युके आइडीवाला।
भरे शाम पऱ्यो भने दुई जानेवाला आर्मी।
ए हजुर, हो दाजु।
बस
आइए।
ए ल, हाम्रो दाइको गफ सुन्नु पऱ्यो क्या।
सुन्नुपर्छ।
चिन्ने मान्छेहरू नआएर गफै गर्न पाएन नि त।
ल
अस्ति त सङ्गमको केटाहरू आएको थियो,
हिजो अस्ति आउँदैन देख्दै देखेन।
हिजो कुसमा गयो नि त, अनि थाक्यो।
ए
उसमा के प्रोग्रामै ए
भलिबल, भलिबल मजा आउँदो रहेछ क्या त्यहाँ त। सेकेन्डै पछि ठोक ठोक भन्छ के अरे।
तयारी अवस्थामा रहिदिनु होला।
यो त भयो होला नि।
खाएर आउने हो भने पहिल्यै खाएर उम्केपछि खाना खाएर आउनु।
हजुर
ए खाएपछि उम्किन्छ होइन?
हिजो त बिहान यहाँ आतुर आतुर हेरेर गयो, खाना खाएर आएको।
हो त नि।
त्यो पानी हाल्ने बेलामा
वा बाफरे क्या मिठो हानेको थियो यार।
नि
किपर त दगरा छ कि सित्तीमिति छिर्ने कि यिनीहरू।
के पनि अब बलै सिधै उ गऱ्यो भने नझल्ला जस्तो छ।
गोल पोस्टै ढाक्ला जस्तो त किपर छ अनि।
हो त नि।
दुई केस बियर मजाले खाला जस्तो छ होइन।
खाला
दमकम चाहिँ यिनीहरूले जित्यो भने त। कुन होटलको बियर मजाले भर्छ होइन।
छैन यिनीहरू बल छैन।
राम्रो पास दिने, राम्रो रहेछ यार।
पास त एकदम राम्रो छ कि हेटौँडाको।
हेर्न केदार जस्तो खेलेछ है।
केटाहरू त खेल्छ हिजो बिहानै आयो।
केदारलाई नि गाह्रो गाह्रै पर्छ।
हिजो बिहान वालिनी र यिनीहरू खेलेको देखेको यस्तो मजा फास्ट।
अस्तिको सेभेन ए साइडलाई सजिलै जित्छ यिनीहरूले, त्यो सिम्पल भाषामा भन्दाखेरि।
हो त नि। होइन
कति फास्ट छ होइन।
हो त नि।
जति फास्ट भयो नि उताको मोटेहरूले रोकेको रोकै छ क्या फेरि। त्यहाँ पनि हेर्ने कुरा गर्ने लायकको छ क्या।
गोल पोस्टै ढाक्दैन अहिले, गोल पोस्टै ढाक्दैन।
फुटबलमा जति कुरा गरे नि छिराउने कुरा हो, नछिराएपछि कुरै सकियो।
जसले छिरायो त्यसले जित्यो होइन।
यसले राम्रो खेल्यो उसले राम्रो खेल्यो भन्ने कुरै भएन, लास्टमा ट्याप्प।
ऊ लास्टमा त्यो नजान्नेले हाने पनि त्यसले जित्यो, त्यो ओहो यस्तो बल हान्यो भने।
किपरलाई मान्नुपर्छ क्या आज। किपरले त हो सबै गोल रोकेको नि। हिजो त्यहीले रोकेर उनीहरूले जितेको, नहीं त कहाँ हुन्थ्यो।
यो साइड गेममा किप्परकै हात हुन्छ, अरूले त खेल देखाउनै पाउँदैन। नक्कली गोल बच्यो के, गोल त गोल भयो, नक्कली गोल भयो क्या।
यो नाकमा लाग्यो क्या।
हजुर, हेटौँडा ललितपुर, रातो ललितपुर। ल
ओ नम्बर पनि कति ठुलो रहेछ,
गोल भएछ कि भएन? म त भर्खरै आयो, म त भर्खरै आयो।
हँ,
गोल भएछ कि भएन?
बढी छ होला, 95 त छ।
भएन।
भर्खरै त सुरु भएको।
ए भर्खरै हो।
तिमी आउँदा आउँदा एक मिनट पहिला भयो होला।
ए आज बिहानको दुई गेम के हेर्नु पाएन।
बरु ऋषि धमलाको टिभीमा एउटा मान्छेले कपडा खोलेर ज्यान देखाएको थियो, त्यसको एक हप्तापछि त्यो मान्छे मरेको।
ए
ऊ स्याबास। होइन बक्सर होइन, साँच्चैकै पहलमान रहेछ। पहिला गुल्मीको, पछाडि भलबारिया बस्ने, अनि अमेरिका 20 वर्ष अमेरिका बस्दै आएको रहेछ। नेपाल आएपछि के भयो के भयो मरिगयो। मलाई ढाल्न 15 जना मान्छे चाहिन्छ भन्थ्यो, त्यति बलियो।
दिनमा दुईवटा कुखुरा खान्छु भने, दिनमा दुईवटा कुखुरा खान्छु।
हजुर अलि सुनेन,
कुखुरा दुइटा खान्छ क्या अरे पलमानले।
त्योभन्दा बढी, दुईवटा भन्दा पनि बढी वर्ल्ड च्याम्पियन रहेछ के उसको। त्यो के लिफ्टिङ भन्थ्यो, वेट लिफ्टिङ चाहिँ होइन, पावर लिफ्टिङ, पावर लिफ्टिङ।
भन्नाले मान्छे ढालिदिएको।
उसको
आहा लौ,
बाहिर गयो।
धेरै पेले छ किपरले, कति बचायो बचा।
तर यिनीहरूले हान्छ होला, हान्नु त हान्यो भने
चुस्त छ नि त उनीहरूको दाजुमा उनीहरू, उताको सबै मोटे रहेछ कि।
किपरले दुईजना ढलाइदिन्छ नि।
त्यो बल त नजिक आएपछि डराउँदो रहेछ कि, माथि माथि जाँदो रहेछ। बाङ्गी छ ऊ, जम्मै खाइलागेको जान्छ कि।
उतै हान्यो हुन्थ्यो बरु।
छेक्यो।
स्याबास।
ए
बाबा
त्यो भुँडीलाई धकाल्नेवाला छैन के अरे, जति हाने नै हान्नु।
मैले हिजो हेरेको कति गोल उसले चाहिँ सेभ गरिदिएछ कि, आज पनि सेभ गरेको छ।
हो ढोकै छ।
हो, ढुक्कै छ किपर, झुक्काएर गोल गरिदियो मात्रै, उसलाई सक्दैछ। त्यस्तो मान्छे डाइभ हान्छ त अनि
भैँसमा कस्तो थियो होला होइन?
कस्तो थियो होला त।
ऊ कस्तो चल्छ यार, ऊ
ओइ
नचाहेर हाल्छ यार।
नचा है बुढाले त खतरा नचा
13 नम्बर।
भनेपछि यो चाहिँ पहिलाको खुङ्खारै।
त्यो हामीले नाम अलिक उताबाट नभनिदिएर कमेन्टरीले, ए डिभिजनमा खेल्ने खेलाडी नै हो क्या कुरो त्यो हो।
खेले खेलाडी हो के हो, त्यही हो कि
फिटनेस पनि छ तिनीहरूको त,
है।
उनीहरू आफ्नै तालले क्या ढुक्क तालले खेलेछ क्या।
नम्बर 13 नम्बर त कति फिटनेस छ यताको।
हो त नि, कस्तो ज्यान है ठ्याक्क। यिनीहरूको ज्यानहरू चाहिँ प्रायः जस्तो सबै मिलेको छ।
13 होइन 9 नम्बर, 8 नम्बर 9 नम्बर 11 नम्बर।
त्यो 11 नम्बर हेर्नु न।
11 नम्बर थारू त हो। हेर्दा थारू
ए नमस्ते दाइ। हजुर
ए हाने यार, क्या मिठो गोल हाने यार।
मा तोक्ने यार हानिदियो।
कति नम्बरले हान्थ्यो?
11 नम्बरले हान्यो ऊ।
जो किपरै झुक्यो अहिले त।
भर्खरै बीबीसी भेटरान्स ललितपुरको तर्फबाट पहिलो गोल हुन सफल भएको छ।
एक गोल, एक गोल,
गोल गर्ने खेलाडी हुनुहुन्छ अहिले उहाँको जर्सी नम्बर
एक हो एक। 11ले
दीपमा पनि जर्सी नम्बर 8 शुक्र तामाङ गोल गर्ने खेलाडी हुनुहुन्छ।
ए 8 रहेछ। शुक्र तामाङ त खेलाडी नै हो नि।
बीबीसी भेटरान्स 1, हेटौँडा भेटरान्स गोल गर्ने प्रयासरतमा।
हेर्दा कस्तो भएको छ 11 नम्बर।
हो त नि,
ल हेर, ल हेर, ऊ ल हेर, ऊ ल हेर 9 नम्बर अनि 8 नम्बर पनि त्यस्तै छ तिनीहरूको।
जोडिहाल्छ नि है। ए
स्याबास। हेड त धेरै ठाउँमा पच्काइदिन्छ।
माथि
ओ यतै आउँछ कि?
खेल्न आउने खेलाडी भेटरान साथीहरू कृपया फुटबललाई तल मैदानमा नफालिदिनु होला। हाम्रो स्वयंसेवक साथीहरू कृपया दुई बाल्टी पानी लगाएर यो पछाडिको आगोलाई निभाइदिनु होला। हामी स्वास्थ्यको लागि खेल खेल्दैछौँ भने यो धुवाले स्वास्थ्यमा असर पार्ने भएको हुनाले स्वयंसेवक साथीहरू कृपया दुई बाल्टी पानी लगाएर त्यो आगोलाई निभाइदिनु होला।
घुमाएर आयो।
होइन, प्लास्टिकको धुवाले त लास्टै गाह्रो हुन्छ, सास फेर्न मिल्दैन।
धेरै गेम भ्याएपछि ल चलाउनु पर्छ।
बरु त्यो माइकमा नभनिकन खुसुक्क गएर एउटाले पानी हालिदिए भइहाल्थ्यो नि।
त्यति भन्नु होइन,
एक बोतल पानीले पनि मर्छ।
त्यहाँ त खातै जलाएको थियो। बुटोलेर लगाएको नि त्यो बुटोले लाँदै गर्दा चलाउँदैछ।
एकदम राम्रो गोल हाने यार हान्नु।
हो त नि यार, ललितपुरको गेम हेर्न मजा आएको थियो, बिचरा रोकिदिनु भयो यिनीहरूले। अगाडि जाला।
भर्खर भएको खेलमा अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
पहिलो हाफ है यो।
पेल्दा नै आसरी पेले पेली भयो कि।
छिटो छ नि यिनीहरू उनीहरूको तुलनामा। 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 11 नम्बर ल्याएर कति भाग्छ ल्याएर ऊ।
11 होइन ल हेर, ऊ ठ्याक्क दियो है।
मिसै छैन होइन पास। ऊ
ए ए ए ए
उसलाई हेर अलिकति मिस भयो।
पछाडिको टाउकोमा ल। अब झन् ओह्रालो छ,
ए यताबाट यता ओह्रालो छ।
यसपछिको खेल आजको चौथो खेल विष्णु पादुका भेटरान्स हेम्जा भर्सेस भनिमण्डल भेटरान्स।
सपोर्ट त
अब झन् ओह्रालो छ, थप्छ।
खाइलागेको गरेकै हो। माथि अलि उकालो रहेछ यसो हेर्दा
अँ
अब मिमा सल खतमै भइसक्यो। त्यहाँ सानो यत्रो
हो सानो देखेँ है।
यत्रो एरिया थियो खै अहिले।
ए गामतिरबाट मिमो अस्पताल भनेर आउँथ्यो यहाँ।
आउँथ्यो हामी। अहिले छैन, यत्रो यत्रो त्यति रहेछ।
नाम चलेको कान्छी डाक्टर नि होइन?
हो हो,
हो,
धेरैको ज्यान बचायो, धेरैको होइन। भएर उताको 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 11 नम्बर त यस्तो फिट छ, 11 अझ फिट रहेछ। टेन्सन भइहाल्यो नि एक गोल खायो बिचरा।
किपरले कति कति बचाएको
यिनीहरूको उसमा त के रेफ्रीलाई त सानो बच्चा देख्दो रहेछ होइन,
सानै उमेरको हो नि।
हेर्न आए जस्तो देख्दो रहेछ क्या। स्याबास, ठुलो पोस्ट भएको त गोल हुने सम्भावना रहेछ। यो सानो पोस्टमा खेलाडीले खेल देखाउनै पाउँदैन क्या। भनेपछि फेरि यिनीहरूले दिन्छ क्या है, मिला मिला भनेछ।
उसलाई होइन
ल तपाईँले भने त पास ट्याक्क ट्याक्क छ होइन।
होइन।
हो, 9 नम्बरलाई पास दियो,
ए
खै छैन, कोही पनि गएको। 7 नम्बर गयो कि भनेर उता फालिदियो, फेरि यता
बल्ल आफ्नो भाषा बोल्यो।
नेवारी भाषा कस्तो छ हेर्नु।
पास कस्तो मजा छ क्या।
ए
ओए ताने यार,
क्याप्टेन हो। आउट।
स्याबास। 2 नम्बर पनि फिटनेस रहेछ एकदम।
सबै कुरो व्यवस्था भयो।
छ, उनीहरूको पास मिलेको छैन तिनीहरूको दाँजोमा।
होइन, चिताले खेले जस्तो गर्ने। आफै गोल हान्ने भनेर भन्नु।
यस्तै खेल्यो भने अर्को साल यिनीहरूले उडाउँछ, यो साल पनि भन्न सक्दैन।
अघि एबिसी के भयो?
एबिसी गयो,
गयो हार्यो?
गयो। यो साल एबिसीले खेल देखाउन सकेन,
छैन क्या पहिलाको टिम।
त्यस्तै लाग्यो।
है
तर अहिले गोल नहुने हो, त्यसले किपरले पनि छोइदियो।
म यही एक गेम खाना खाएर आएको। हेर न यार, हार्यो त नि।
किपर त्यही थियो त्यो लब्बु।
सेभ त गरेको थियो, फेरि भित्रै नत्र प्लान्टीमा जान्थ्यो, एक गोल
पेनाल्टीमा खायो साँच्ची।
प्लान्टीमा एक गोल खायो नि त।
बल्ल अहिले
ए
यस्तो चान्स त कहिले
किन त्यो अस्तिको सेभेन खेल्नेलाई पनि सम्मान जित्न सम्मान है।
हजुर
त्यो चितालाई नि झ्याउ झ्याउ बनाउँछ होला।
जित्छ के यिनीहरूले त, त्यसलाई जित्छ सजिलो। त्यो ठिटा भन्नु भेटरान जस्तै खेलेको थियो, कडा थिएन। अनि पास ट्याक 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 थिएन कि, यहाँ पास राम्रो छ।
रातोले एक गोल हाल्यो भने बल्ल अझै मजा आउँछ गेम।
प्रहार पनि कति गरेछ नि त, दुइटाले गरेछ, बुढाहरूले पनि गरेछ।
अहिले सेकेन्ड पालामा त गरेछ नि त, यो फर्स्टमा त्यस्तो खेलेको थियो।
बल्ल अहिले रङ पास भयो। हान हान्यो, हान्नले अहिले त मिलाइ मिलाइ गरेछ त यार।
ल
जा छैन कोही पनि। त्यो फितै खस्ने, अघिको क्याप्टन पनि खसेको थियो यार। Yellow card. दुई गोल भयो होइन?
एक गोल।
ए एक त्यही यता मात्रै खाएको हो, ए अघिको मिस खायो होइन?
मिस खाने।
बाबा
ए
8जना दिएर उसले दिँदा।
दुई नम्बर अगाडि दौड्यो, सोक्रे हो क्या? छैन कोही पनि। अनि
अर्को आउँछ। छैन कोही पनि।
ए।
यस पछाडिको खेल विष्णु पादुका भेटरान हेम्जा भर्सेस भनिमण्डल भेटरान जावलाखेल बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र विष्णु पादुका भेटरान हेम्जाका टिम प्रशिक्षक या टिम व्यवस्थापकज्यू कृपया एकपटक फोर्थ अफिसियल डेस्कमा सम्पर्क राखिदिनु होला।
त्यहाँ मान्छे नै आएन, आइदियो
तर घाइते हुन्छन् डर यार।
एक गोल रातोले हानिदियो भने बल्ल मजा आउँछ। अहिले त राम्रो खेलेको छ, पहिला खेलेको थिएन एकदम, अहिले काट्नु खेलेको।
ए।
लाट्टै गरा है।
लातैले के
छातीमा लागेको हो कि साँप्रो लागेको हो?
छातीमा लाग्यो, छातीमा लाग्यो।
हजुर ला टकराएको थियो जोडले। कार्ड त पाएन होइन? तगडा रहेछ मान्छे। हो सही हो, सही हो। रेफ्रीलाई त टेर्नु पऱ्यो नि यार। हो त्यस्तो।
यिनीहरूलाई टेर्दैनन् जसले नि ऐगो छ नि, तिनीहरू चाहिँ फेरि उ गरिहाल्छ, भन्न सोध्न गयो भने त अर्को निकालेर दिइहाल्छ, अनि त्यो डराउँछ नि।
अँ अँ
यसो खल्तीबाट यसो गर्नु पर्छ।
होइन ऐगो त तिनीहरू त रिसाउँछ है, हान्न नि क्या लाउनु त्यसले।
हो क्या मजाले गर्छ बाहिर हाने यार।
ए।
तानिदिएपछि त खतमै भइहाल्छ।
टाइम पास।
कहाँ छ? ए, ल्याएको छैन, लाइसेन्स कहाँ ल्याउने?
ठिक गऱ्यो, के हतार त, आफूले जितिरहेको छ, उसले टाइम पास गरिरहेको छ।
हो त्यहीँ आयो। जमाना वर्ल्ड कप खेल्दाखेरि पाराग्वेको क्याप्टेन पनि यस्तै थियो नि त, यो किपर।
हिजो दुईजना जित्यो, गोल पोस्टमै अटाइदिएको त्यो।
हो के अरे थाहा छैन जस्तो छ।
लास्ट टाइममा एक गोल हाल्दैन फेरि। पेलेन्टी हान्यो भने त यसले जित्छ।
वा पास फरकै छैन होइन। शाबास,
फेरि हेर्नु त्यो त फर्काएर।
त्यत्रो फास्ट गएको थियो है।
चारौतर्फ हान्ने छ 11 नम्बर।
ए बाहिरबाट हेडिङ गरिदिएको हो? होइन, त्यो के अरे भोलिन्टियर रहेछ,
भोलिन्टियर हो
भुर्रा भोलिन्टियर रहेछ।
यो क्याम्पस गर्नु होला।
के गरेको?
क्याम्पसबाट गोल खाने बेर भन्ने के को?
ए यहीँ फुटबल हेरेको, यहीँ हारेको। भाइ खलकको फुटबल खेला थियो, भाइ खलकको बुढाहरूको फुटबल खेला थियो टुँडिखेलमा।
अस्ति यही फलाम यताबाट गर्दा कति साँगुरो भएको थियो होइन।
हजुर हो, अहिले आज यस्तो गर्नु पाएन।
यहीँ बगर भाइ खलक
काठ त्यही हो।
बुढाहरूको के त्यही हेरेर बस्छु।
8 नम्बर
ठिक छ,
हाल भइरहेको खेलमा अतिरिक्त समय 3 मिनट थप गरिएको छ।
ल
3 मिनट।
ल राखिदिए। खैले
हो।
राम्रोसँग हिँड्यो भनेको ल।
अलि चर्को बोलेपछि रिसाएपछि बल्ल बुझ्दो रहेछ। सुके दाइ। कहाँ वहीँ पुऱ्याउँछ अब। उनीहरूको ट्याक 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 पास मिल्छ, यिनीहरूको अलिक मिल्दैन।
मिल्दैन क्या, खुट्टामा त दिन्न नि, आज गर्नु पऱ्यो नि, यिनीहरू दौड्नु।
ल यस्तो फिटनेस छ ज्यान ल।
भएन धेरै
काटेर हान भनेछ। एबिसी धेरै है। यो प्याराफिटमा त आधाभन्दा बढी गुरुङ रहेछ। यही खै तै भन्दो रहेछ। बाहर
किपर कस्तो छ?
कति मजा ज्यान छ हेर्नुहोस् त।
फिजिकल कस्तो छ? गाडी पनि हान्छ। खतम।
ठिकै छ रोकिदिएर नि।
गेम राम्रो हो जितेको।
अन्तर जम्मा 0-1 भयो, राम्रो हो, धेरै राम्रो खेल्यो। स्याबास स्याबास। चुखिबे पा पा न्योले। मलाई गाल्थ्यम गए मरि।
भएको छ हेटौँडा भेटरान रातोको तर्फबाट खेल्नुहुने गोलकिपर ज्ञानो छेत्रीजी,
छेत्री रहेछ है।
जर्सी नम्बर 22 का ज्ञानु छेत्रीजी।